नो। सुरुमै "Did smoking give you that radio voice?" भनेर भन्नुभएको छ, होइन? नो, होइन, म सिधै सुरुमै नो भन्छु। मेरो आवाज चाहिँ मोस्ट प्रब्ली मेरो आमा बाबाले दिनुभएको जस्तो मलाई लाग्छ, होइन? I got it from my parents. Cigarette भन्ने कुरा चाहिँ म कसैको हातमा पनि नपरोस् भन्न चाहन्छु। आफै पनि त्यति लामो समयसम्म युजर भइसकेपछि कसैको पनि हातमा सिगरेट नपरोस्, स्पेसली यङ व्यक्तिको हातमा चाहिँ, कोही युवा चाहिँ को हातमा चाहिँ चुरोट नपुगोस् भन्ने चाहिँ मेरो जीवनभरको एउटा ठुलो एउटा गोल हुनेछ, होइन? र यो गोलको लागि चाहिँ निरन्तर रूपमा म काम गरिरहन्छु। So if you are young person or again, if you're somebody who's thinking of starting smoking today, don't, right? You'll regret it later. So again, no, that's the answer. मेरो लागि चाहिँ समयको सही सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? सो कसैले, if somebody is just wasting time or somebody wants to waste my time, मेरो समय चाहिँ कसैले वेस्ट गर्छ जस्तो मलाई लाग्छ भने चाहिँ त्यस्तो व्यक्तिहरूसँग चाहिँ म सकेसम्म समय बिताउन खोज्दिनँ। सबैजनालाई बिग हेलो, सबैजनालाई नमस्कार। मेरो नाम हो सञ्जय सिलवाल गुप्ता र I am very excited to see कस्तो खाले प्रश्नहरू रहेका छन् inside the mystery box. So let's go. Have you ever thought someone was lying on your podcast? Of course, कस्तो हुन्छ भने जब मानिसहरूले, गेस्टहरूले आफ्नो समय दिनुहुन्छ, उहाँहरू आउनुहुन्छ, भनौँ न सुरुवातको 15-20 minute takes a lil bit time to open up. केही समय पश्चात अफकोर्स त्यो कुराकानी लम्बिँदै जान्छ र लम्बिसकेपछि कहिलेकाहीँ आकल झुकल अलिअलि व्हाइट लाइज त भइ नै हाल्छ। सो यस, कहिलेकाहीँ थाहा हुन्छ कि मानिसहरूले भनिरहेको कुरा चाहिँ प्रब्लम झुट होला भनेर कहिलेकाहीँ प्रश्न पनि गरिन्छ, कहिलेकाहीँ छोडी पनि दिइन्छ। So yes, people do lie on the podcast. Yes, that's correct, people do. Okay, next question. What does it take to be on your podcast? पडकास्टमा आउनलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ हजुरले सोध्नुभयो। It's very simple. पडकास्टमा आउनुको लागि चाहिँ हरेक हाम्रो लेटेस्ट सोजहरू तपाईँले हेर्नुभयो भने सोको ठ्याक्क तल चाहिँ एउटा लिङ्क हामीले राखेका छौँ कमेन्ट सेक्सनमा, स्पेसली युट्युबमा र अन्य अरू सोसियल मिडिया साइट्सहरूमा चाहिँ, जहाँ चाहिँ हामीले हाम्रो एपिसोड्सहरू, क्लिप्सहरू हामीले राख्छौँ। त्यहाँ चाहिँ एउटा लिङ्क रहेको छ। त्यो लिङ्कमा चाहिँ प्लिज भरिदिनु होला। Just fill out the link. त्यहाँ केही प्रश्नहरू सोधेका छौँ हामीले र अगेन टिमले हेर्छ र team's gonna invite you, they will probably call you back and you'll come to the show. So कार्यक्रममा आउन चाहनुहुन्छ भने, अन एयर पडकास्टमा आउन चाहनुहुन्छ भने फिल आउट the links. र साथसाथै अर्को एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा राम्रो व्यक्ति हुनुहोस्, होइन? राम्रो व्यक्ति हुनुहोस्, राम्रो व्यक्ति बन्नु प्रयास गर्नुहोस्। अभियसली अन एयर पडकास्टमा हामी निम्त्याउँछौँ। ओके, the अनटोल्डको मिस्ट्री बक्सको third question, which podcast are you proudest, fondest of भनेर चाहिँ भन्नुभएको छ, होइन? कुन चाहिँ एपिसोड चाहिँ मनपर्छ भनेर सोध्नु भएको छ जस्तो लाग्यो मलाई। हेर्नुहोस्, अब यति धेरै सोजहरू गइसकेको छ, होइन? त्यो कुन चाहिँ भनेर एउटा स्पेसिफिकली मैले छान्नुभन्दा पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हरेक कार्यक्रम र हरेक गेस्टले मलाई समय दिने बित्तिकै त्यो समय सबैभन्दा महत्त्वपूर्ण हुन्छ मलाई। कोही व्यक्तिले मलाई आफ्नो 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टाको समय दिएको छ भने that time is most valuable to me. Every podcast is very very close to my heart. हरेक कार्यक्रम चाहिँ मेरो मन मस्तिष्कको एकदम नजिक रहन्छ। हो, कुनै कुनै कार्यक्रमहरू जुन चाहिँ जो व्यक्तिहरूले चाहिँ गरेका कामहरू, होइन, जो व्यक्तिले चाहिँ आफ्नो स्वार्थको लागि नभइकन पुरै देश, समाज, यो पुरा संसारको लागि चाहिँ गरेका कामहरू सुन्दाखेरि चाहिँ अटोमेटिकली आँखाभरि आँसु पनि आउँछ कहिलेकाहीँ। सो त्यस्तो कार्यक्रमहरू चाहिँ एकदम एकदम मन मस्तिष्कमा अलि धेरै रहन्छ। तर हरेक गेस्टलाई आफ्नो समय, अमूल्य समय दिनुभएकोमा चाहिँ म यहीँबाट पनि धन्यवाद भन्न चाहन्छु, पास्ट, प्रेजेन्ट र फ्युचर गेस्टहरूको लागि। अलराइट, नेक्स्ट वान है त। नो। सुरुमै "Did smoking give you that radio voice?" भनेर भन्नुभएको छ, होइन? नो, होइन, म सिधै सुरुमै नो भन्छु। मेरो आवाज चाहिँ मोस्ट प्रब्ली मेरो आमा बाबाले दिनुभएको जस्तो मलाई लाग्छ होइन। I got it from my parents. Cigarette भन्ने कुरा चाहिँ म कसैको हातमा पनि नपरोस् भन्न चाहन्छु। आफै पनि त्यति लामो समयसम्म युजर भइसकेपछि कसैको पनि हातमा सिगरेट नपरोस्, स्पेसली यङ व्यक्तिको हातमा चाहिँ, कोही युवा चाहिँ को हातमा चाहिँ चुरोट नपुगोस् भन्ने चाहिँ मेरो जीवनभरको एउटा ठुलो एउटा गोल हुनेछ होइन। र यो गोलको लागि चाहिँ निरन्तर रूपमा म काम गरिरहन्छु। So if you are young person or again, if you're somebody who's thinking of starting smoking today, don't, right? You'll regret it later. So again, no, that's the answer. What's one question you are tired of being asked भनेर भन्नुभएको छ होइन त। एउटा प्रश्न जुन चाहिँ जहिले पनि व्यक्तिहरूले मलाई सोध्नुहुन्छ र म थाकिसकेँ भनेर भन्नुभएको छ होइन। The one question that I've been asked the most is time चाहिँ कसरी खर्च गर्छौ सञ्जय तिमी भनेर कसैले मलाई सोधिरहन्छन् होइन बारम्बार। So I try to go ahead and maximize my time by making my talent better. र yeah, that's the question that I get asked the most when I think about it today.
In this context again, हजुरलाई चाहिँ since you're a bachelor and you're quite known in the platform as well, यतिखेर चाहिँ हजुरलाई धेरै जस्तो अब कहिले बिहे गर्ने भनेर चाहिँ क्वेसन्सहरू आउँदैन?
Yes. मलाई त्यो प्रश्न एकजना व्यक्तिले चाहिँ बारम्बार सोध्नुहुन्छ होइन, मेरो मिल्ने मित्र हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ होइन। No, to be very honest, थाहा छ, not really हुन्छ नि होइन। जो व्यक्तिहरूसँग मैले, जो सर्कलसँग मैले धेरै टाइम स्पेन्ड गर्छु, हाम्रो कन्भर्सेसन चाहिँ मोस्टली सबसे धेरै चाहिँ कसरी चाहिँ हामीले गरिरहेको कामलाई चाहिँ बेटर गरौँ भन्ने हुन्छ कि। मेरो टिम सबसे धेरै टाइम म उहाँसँग टाइम स्पेन्ड गर्छु होइन। त्यसपछि मेरो के अरे भन्छ साथीभाइ सर्कल होइन, अनि त्यो बियोन्ड मेरो आउटर सर्कल होइन। हामी मेजोरिटी मान्छेहरू मेरो जिन्दगीमा कति कस्तो साथीहरू छन् भन्दाखेरि चाहिँ हामीले गरिरहेको काम चाहिँ होइन कसरी त्यसलाई चाहिँ बेटर गरौँ भन्ने कि। र फ्यामिली मेम्बर्सबाट पनि त्यही नै हुन्छ भन्छ नि होइन, इन्ट्रेस्टिङ कुरा चाहिँ के हुँदैछ जिन्दगीमा भनेर, rather than the obvious question of who is going to be a partner or तपाईँको स्पाउस चाहिँ कहिले आउँछ भनेर त्यो कन्भर्सेसन चाहिँ अलिक कमै हुन्छ। Alright, next one. What kind of individuals are off limits to you भनेर चाहिँ भन्नुभएको छ होइन। कस्तो खाले व्यक्तिहरू चाहिँ अफ लिमिट्स भन्नुभएको छ। मेरो लागि चाहिँ समयको सही सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। सो कसैले somebody is just wasting time or somebody wants to waste my time, मेरो समय चाहिँ कसैले वेस्ट गर्छ जस्तो मलाई लाग्छ भने चाहिँ त्यस्तो व्यक्तिहरूसँग चाहिँ म सकेसम्म समय बिताउन खोज्दिनँ। Alright, next one. Who is the one person from history you'd want to interview? यसमा चाहिँ दुईजना व्यक्तिहरूसँग चाहिँ होइन मलाई एकदम कुराकानी गर्नु चाहिँ मन छ होइन। एकजना व्यक्ति जो चाहिँ अहिले जीवित हुनुहुन्छ होइन, पूर्व राजा ज्ञानेन्द्र शाहसँग चाहिँ मलाई एकदमै बसेर कुराकानी गर्नु मन छ होइन। त्यो सौभाग्य मैले अहिलेसम्म पाएको छैन, भविष्यमा पाइन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। र मलाई अनेस्टली जेन्युनली भन्ने हो भने मलाई पृथ्वीनारायण शाहसँग चाहिँ होइन बसेर चाहिँ एकचोटि चाहिँ कुरा गर्ने मौका पाएँ भने चाहिँ म उहाँसँग कुरा गर्थेँ होला। मैले जीवनमा होइन त त्यो पाउँदिनँ, तर मृत्यु पश्चात मैले त्यो पाएँ भने चाहिँ उहाँसँग चाहिँ बसेर कुराकानी गर्नु चाहिँ मलाई मन छ। लामो कुराकानी, लामो, long format. Okay. Have you ever regretted asking a question on the podcast? Not really. आजसम्म फर्केर हेर्ने हो भने छैन। किन भन्दाखेरि हरेक प्रश्नको पछाडि चाहिँ त्यो जानी बुझेर सोधिएको हुन्छ अथवा त्यो कहिलेकाहीँ अन्जानमा पनि सोधिएको हुन्छ होइन। प्रश्नको उत्तर कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ उत्तर आउँदैन पनि, र त्यो नआए भने पनि त्यो कन्भर्सेसन मिठै हुन्छ, त्यो प्रश्नको उत्तर आए पनि त्यो कुराकानी मिठै हुन्छ। सो अहिलेसम्म कुनै रिग्रेट भन्ने त मलाई छैन कुनै प्रश्नको। So the answer is going to be no. Next one. Have you ever listened back to an interview and thought I should have paused harder on that answer भनेर? एउटा पुरानो कथा सुनाउँछु म सबैजनालाई। नेपाल टेलिभिजनमा हुँदाखेरि मैले लगभग भनौँ न 500वटा जति, 500भन्दा धेरै कार्यक्रमहरू गरेँ होला होइन, ब्याक इन the day अन्तर्वार्ता गरेँ होला। मैले दुईवटा अन्तर्वार्ता फर्केर हेरेँ होला। रेडियोमा 13 वर्ष काम गर्दाखेरि मैले अन्तर्वार्ता कार्यक्रमहरू हजारौँ गरेँ होला। त्यो फर्केर मैले कमै सुने होला होइन, त्यो प्लेब्याक गर्दाखेरि, एडिटिङ गर्दाखेरि अलिकति सुन्यो होला, नभए त्यो आफै बसेर चाहिँ त्यो ब्रडकास्टलाई सुन्छु भने पनि कमै सुने होला। आफ्नै कार्यक्रमको कुरा गर्दाखेरि अहिलेको दिनमा यो पडकास्टको भिडियो अडियोको कुराकानी गर्नुपर्दाखेरि मैले प्रब्लली एक दुईवटा चाहिँ भनौँ न सुने होला होइन, फुल लेन्थमा भनौँ न, अलिकति एडिटिङमा बस्दाखेरि अलिक धेरै सुने होला। So to be very honest, I generally don't go back and listen to the show. आफ्नो आवाजै मलाई कहिले काहीँ अचम्मको लाग्छ होइन, त्यसै कारण पनि हो होइन। त्यो कस्तो हुन्छ भन्दाखेरि गरिसकियो होइन, अब फर्केर आएर त्यो सुनेर चाहिँ त्यसलाई बेटर कसरी बनाउने भनेर चाहिँ मेरो टिमसँग बसेर कुराकानी चाहिँ हुन्छ, अर्को एपिसोडलाई बेटर कसरी बनाउने भनेर। तर फर्केर चाहिँ अब यो गराए भए हुन्थ्यो, त्यो गराए भए हुन्थ्यो, त्यसरी अगाडि बढाए भए हुन्थ्यो भनेर चाहिँ त्यो चाहिँ गरिन्न। बेटर बनाउनेतर्फ लागिन्छ होइन, तर फर्केर चाहिँ त्यसलाई निहालेर चाहिँ अब त्यो भइसकेको कुरामा I probably don't want to go back and look into it. I try to make the next one better. Okay, अर्को question. Why did you let the politicians speak freely on your podcast? Great question. This is such a great question, होइन, by the team. लगभग मेरो मिडियाको जर्नीको कुरा गर्नुपर्दाखेरि यो 18 वर्षमा चाहिँ मैले रेगुलर रूपमा जहिले पनि चाहिँ स्पेसिफिक सटिक प्रश्नहरू सोधेको मैले सुनिरहेको हुन्थेँ होइन। जब मैले कार्यक्रम सुरु गर्छु भनेर चाहिँ मैले कार्यक्रम सुरु गरेँ 2021मा अन एयर पडकास्ट, एउटा मेन मोटिभ चाहिँ मेरो के थियो भन्दाखेरि चाहिँ, एउटा मेन थट प्रोसेस चाहिँ मेरो के थियो भन्दाखेरि, मन मस्तिष्कमा मैले के राखेको थिएँ भन्दाखेरि, म मेरो अगाडिको व्यक्तिसँग जो आउनुहुन्छ मेरो कार्यक्रममा उहाँसँग चाहिँ मजाले कुराकानी गर्छु, उहाँहरूलाई आफ्नो कुरा राख्न चाहिँ मौका दिन्छु। त्यो एउटा टाइम लिमिट, एउटा बक्सा भनौँ न, यो मिस्ट्री बक्सको जुन बक्सा रहेको छ, यो बक्सा जसरी चाहिँ यो बक्साभित्र चाहिँ उहाँहरूलाई राख्दिनँ, यो बक्साबाट चाहिँ बाहिर आउट अफ the box निस्किन चाहिँ म मौका दिन्छु भनेर चाहिँ मैले सुरुमै सुरुवाती दिनमै चाहिँ त्यो सोचेको थिएँ। Alright, next question. Who has been your favorite guest so far, if you had to pick just one? त्यो वान भन्ने त हुँदै हुँदैन होइन, मैले अघि नै भनिसकेँ, I already answered that होइन। वान भन्ने हुँदै हुँदैन, तर म यसमा एड गरेर मलाई थाहा छ तपाईँहरूले होइन मलाई स्पेसिफिकली भन्नुभएको छ भनेर होइन, एउटै व्यक्ति छान्नु पऱ्यो भने त आजको दिनमा त म सबसे धेरै मेरो एकदम मनमा बसेको त स्पेसली मैले अनेस्टली भन्दाखेरि चाहिँ मलाई महावीर पुन सरसँग बसेको चाहिँ म कहिले पनि बिर्सिन्न होइन। उहाँ चाहिँ एकदम मनको सफा व्यक्ति र देश र समाजको लागि चाहिँ एकदमै उहाँले गर्नुभएको काम चाहिँ, र उहाँले अहिले त झन् उहाँ त अब राजनीतिमै हुनुहुन्छ होइन, उहाँ चाहिँ मलाई एकदमै एकदमै इन्ट्रेस्टिङ लागेको व्यक्ति हो र उहाँको स्टोरी म धेरै ठाउँमा भन्छु पनि। So again, if I had to pick somebody's name, म महावीर पुन सरको नाम लिन्थेँ होला। Okay. What is your biggest fear today? The biggest fear is of time. समय चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जीवनमा एउटै कुरा चाहिँ इन्फाइनाइट हो होइन, त्यो भनेको चाहिँ समय। सो म त्यो समय मेरो एम्बिसनलाई दिन्छु कि, त्यो समय मेरो परिवारलाई दिन्छु कि, त्यो समय मैले गएर मेरो कामलाई दिन्छु कि होइन, त्यो समय मैले गएर चाहिँ मैले आफ्नो हबिजलाई दिन्छु कि, आफूलाई इन्हान्स गर्नको लागि बिताउँछु कि, के कुराको लागि चाहिँ म मेरो समय बिताउँछु भनेर चाहिँ त्यो ब्यालेन्स आउट गर्न चाहिँ मलाई सबसे ठुलो डरै भन्नु पर्ला यसलाई होइन। त्यो एउटा किसिमको डर चाहिँ मलाई हुन्छ कि मैले मेरो एम्बिसन, मेरो गोल्सहरूको लागि धेरै समय दिइरहेको छु भने मैले मेरो परिवारलाई समय दिन पाइरहेको छैन, मैले मेरो परिवारलाई धेरै समय दिइरहेको छु भने मैले मेरो लभ अरू रिलेसनसिपलाई चाहिँ समय दिन पाइरहेको छैन होइन, मेरो साथीभाइ, मेरो टिम, मेरो सर्कललाई।
मैले यता धेरै समय दिइरहेको छु भने मैले मेरो के अरे हबिजहरूको लागि समय दिन पाइरहेको छैन, मैले आफ्नो हेल्थको लागि समय दिन पाइरहेको छैन कि भन्ने हुन्छ। सो त्यो one of the biggest fear that I have is सबै थोक ब्यालेन्स गर्न चाहिँ सकिन्न and we have limited time in the world र त्यसलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने र त्यसलाई चाहिँ आफूलाई र आफ्नो अगाडिको व्यक्तिहरूलाई, आफ्नो समाजलाई, आफ्नो मातृभूमिलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ बेस्ट दिन सकिन्छ भन्नेतर्फ चाहिँ म हरेक दिन लाग्छु। So yeah, that's one of my biggest fear, that I'll not be able to maximize that and every day. So I work towards that every day. All right, next question. Which interview affected you the most? That's another great question. 2010को कुरा जस्तो लाग्छ मलाई। 2010, आजभन्दा 16 वर्ष अगाडि चाहिँ एउटा कार्यक्रममा मैले अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। मैले एज अ होस्ट र मेरो गेस्ट चाहिँ लेट दुर्गानाथ शर्मा सर हुनुहुन्थ्यो। उहाँले एउटा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यो कार्यक्रमको नाम रहेको थियो, नेपाल टेलिभिजनमा आउँथ्यो, विश्व घटना भनेर। संसारैभरिको न्युज चाहिँ उहाँले चाहिँ समग्र रूपमा चाहिँ हामीलाई सुम्पिनुहुन्थ्यो, I believe हप्ताको एकचोटि। म सानो हुँदाखेरि, सानो छँदाखेरि चाहिँ टेलिभिजनमा, नेपाल टेलिभिजनमा मैले हेरेको एउटा पहिलो कार्यक्रम पनि त्यही नै थियो, विश्व घटना भन्ने। So cut to 20 years later, मैले उहाँलाई अन्तर्वार्ता गर्न पाउँदाखेरि चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ मेरो जीवनको एउटा एकदमै त्यो कहिले पनि नभुल्ने चाहिँ, मैले आफैले नभुल्ने चाहिँ एउटा महत्त्वपूर्ण क्षण रहेको थियो। त्यो 16 वर्ष अगाडिको कुरा भयो। आफ्नै भनौँ न, अलमोस्ट आफ्नै उमेरको व्यक्ति होइन, जसले चाहिँ, जो चाहिँ मेरो कार्यक्रममा आउनुभयो र आज देश हाँक्दै हुनुहुन्छ होइन, म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको कुराकानी गर्दैछु। उहाँसँग गरेको अन्तर्वार्ता पनि म कहिले पनि बिर्सिन्न, किनभने आज फर्केर हेर्दाखेरि उहाँ देशलाई कमान्ड गर्दै हुनुहुन्छ र त्यो क्षण चाहिँ होइन, म कहिले पनि कहिले पनि बिर्सिन्न उहाँसँग गरेको त्यो अन्तर्वार्ता। सो भनौँ न, केही अन्तर्वार्ताहरू चाहिँ यस्ता हुन्छन् जुन अन्तर्वार्ता चाहिँ जीवनभर बिर्सिन सकिन्न। सो यो दुईवटा क्षणको बारेमा मैले भनेँ र अन्य धेरै अन्तर्वार्ताहरू छन्। यो दुइटा चाहिँ मैले आज तपाईँहरूसँग सेयर गरेँ। Alright, next one. What's something your audience would be shocked to know about you? All right. Well, this is a fun thing, होइन? मलाई एकदमै एकदमै मनपर्ने कुरा, सक्टै चाहिँ नभनौँ होइन, मलाई चाहिँ एकदमै एउटा कुरा चाहिँ, मलाई सानै उमेरदेखि चाहिँ एकदमै मनपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आफू चाहिँ डिसिप्लिनमा बस्न सक्यो भने चाहिँ जे पनि गर्न सकिन्छ होइन। हो, कहिलेकाहीँ मान्छेहरूलाई लाग्छ कि यस्तो डिसिप्लिन मान्छे त होइन होला जस्तो लाग्छ होइन। एउटा कुरामा चाहिँ मैले आफ्नो जिन्दगीमा चेन्ज गरेँ, जुन कुराले चाहिँ गर्दा चाहिँ मलाई आफै नै के लाग्यो भन्दाखेरि मैले सक्छु भन्ने। लगभग 15 वर्ष जति एकदमै धेरै चुरोट खाइसकेपछि चाहिँ होइन, मलाई लाग्थ्यो कि म जीवनभर चाहिँ सिगरेट छोड्न सक्दिनँ भनेर। जुन दिन मैले डिसाइड गरेर एक्चुली मैले चाहिँ सिगरेट छोडेँ, लगभग it's been 7 years, 7.5 years I believe today. त्यो डिसिप्लिन चाहिँ मैले आजसम्म मेन्टेन गरेर राखेको छु होइन। सो त्यो कुरा मैले आफै कहिलेकाहीँ सोच्दाखेरि चाहिँ अरे बाबा, यस्तो त गर्न सक्यो भने होइन, कस्तो कस्तो कुरा त गर्न सकिन्छ होला भनेर। सो एडिक्सनलाई ओभरकम गर्न चाहिँ that's something that's very difficult, very very hard. So तपाईँले पनि कुनै कुरामा चाहिँ हुन्छ नि, मैले यो सक्दिनँ होला अथवा यो कुरा चाहिँ मबाट हुँदैन होला, म चाहिँ यस्तो गर्न सक्दिनँ होला भनेर तपाईँलाई लागिरहेछ भने चाहिँ just imagine that it is possible. तपाईँले एउटा पहिलो कदम चालिसकेपछि चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने फर्केर नहेर्नु होला र अगाडि बढ्दै जानुहोस् र it's doable. Okay, next one. Have you ever Googled yourself? No. No, I haven't. Should I? I don't know. अहिलेसम्म गुगल गरेको त छैन मैले आफूलाई। गर्नुपर्ने समय पनि आएको छैन जस्तो लाग्छ मलाई। But I don't know, probably my team Googles. I don't know. Is it funny if I Google myself? Is it like super funny?
अनि Known people, known personalities चाहिँ अब हेरेर what's going on about me, के मैले नसुनेको, मैले नथाहा भएको कुराहरू चाहिँ के के छ इन्टरनेटमा भनेर they do a lot of
Okay. Oh. A no, मलाई ठिक छ, मलाई थाहा पाउनु छैन। मलाई to be very honest, I really don't want know much about myself होइन। I leave it alone कि म आफ्नो काम गर्ने होइन, आफूले जानेको आफ्नो ट्यालेन्टलाई बरु निखार्ने होइन, त्यसलाई कसरी बेटर बनाउने तर्फ चाहिँ म लाग्छु होइन। अब त्यो गएर आफ्नोले के गर्यो, के खायो, कसरी गर्यो, प्रब्लली सञ्जय सिलवाल गुप्ता गऱ्यो भने एज आउँछ होला होइन। So not really, not really, right? Next one. One answer from your podcast that changed your perspective on life. I'll give you a recent one. That's a great question. मेरो एकजना गेस्ट आउनु भएको थियो अनि मेरो गेस्टले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ रिसेन्ट होइन यो, उहाँले कलेज पढ्दाखेरि है, म कुरा गर्दैछु 1970sतिरको, 60sतिरको होइन, उहाँले कलेज पढ्दाखेरि चाहिँ उहाँको कलेजमा चाहिँ उहाँको एकजना टिचरले अडिटोरियममा क्लासमा आएर चाहिँ होइन, सुरुमै के भन्नुभयो अरे भन्दाखेरि, म चाहिँ, टिचरले भन्नुभएको कुरा के यो होइन, म चाहिँ एक्सप्रेस ट्रेन हो, तपाईँहरू थर्ड क्लास प्यासेन्जर चाहिँ नबन्नु होला भनेर भन्नुभयो अरे कि होइन। त्यो भएर चाहिँ उहाँ एकदम फास्ट अगाडि बढ्नुहुन्छ कि होइन, आफ्नो आफ्नो टिचिङ्स पनि एकदम छिटो छ, छिटो छिटो पढाउँछु म होइन, मेक स्योर that तपाईँ बसेर चाहिँ मजाले सुन्नु होला भनेर चाहिँ उहाँले भन्नुभयो अरे कि। त्यो कुरा चाहिँ मेरो गेस्टले मसँग सेयर गर्नुभयो होइन, र त्यो कुरा मेरो गेस्टले मसँग सेयर गरिसकेपछि त्यो कुरा मसँग बस्यो कि आफ्नो काम चाहिँ एकदम निरन्तर रूपमा चाहिँ होइन मजाले गर्ने होइन, अरू सबैजनालाई चाहिँ क्याचअप गर्नु चाहिँ भनेर भन्ने कि। मेरो चाहिँ एउटा जिन्दगीको फिलोसफी के छ भन्दाखेरि आफू मेहनत गर्ने, एकदम मेहनत गर्ने होइन, मेहनतमा चाहिँ फेरि त्यो कुनै माथि तल हुनु भएन होइन, dedication needs to be 100%, like you have to be very dedicated at what you do. आफ्नो लेफ्टमा पनि हेर्ने, आफ्नो राइटमा पनि हेर्ने, र कोही साथीहरू छन् होइन, आफ्नो लेफ्टमा साथीहरू छन्, राइटमा साथीहरू छन्, मेबी उनीहरू पछाडि पऱ्यो भने अथवा मेरो राइटको साथीहरू अलिकति पछाडि पऱ्यो होइन, उहाँहरूलाई अलिकति कहिलेकाहीँ साथीहरूलाई अलिकति पुल चाहिन्छ, अलिकति मद्दत चाहिन्छ भने मद्दत गर्ने होइन, दायाँ बायाँ जताको साथीहरू हुनुहुन्छ होइन, सबैलाई मद्दत गर्ने र आफ्नो एक्सप्रेस ट्रेन जुन छ नि, आफू जता जुन गन्तव्यमा पुग्न खोजिरहेका छौँ हामी, त्यो गन्तव्यतर्फ चाहिँ एक्लै नजाने, साथीहरूलाई पनि लिएर जाने। So it's like the African proverb कि if you really want to go ahead and go fast, तपाईँ छिटो जान चाहनुहुन्छ भने तपाईँ एक्लै जानुहोस्, तर तपाईँ टाढा जान चाहनुहुन्छ भने, एकदम टाढा दूर दूर दूरसम्म जान चाहनुहुन्छ भने सबैलाई लिएर जानुपर्छ। सो मेरो philosophy in life is, and this is something that I have learned from my show as well, टाढा जानु मन छ भने चाहिँ सबैजनालाई समेटेर चाहिँ होइन, त्यो हात खुला गरेर चाहिँ सबैलाई समेटेर अगाडि लानुपर्छ। So just try to do that, at least that's what I try to do. So alright, next one. Would you interview your 18-year-old self on your 80-year-old self? This is such an obvious answer, होइन? I would definitely invite the 80-year-old Sanjay, होइन? त्यो एक्सपिरियन्स भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, 18 वर्ष हुँदाखेरि चाहिँ लाग्छ कि मैले सबै थोक गर्न सक्छु, म संसार जित्न सक्छु होइन। 80 वर्षको उमेर पुगिसकेपछि अब म पुगेको त छैन होइन, तर मैले जो व्यक्तिहरूसँग अन्तर्वार्ता गरेको छु, जो व्यक्तिहरूसँग बसेर कुराकानी गरेको छु होइन, आफ्नै परिवारको व्यक्तिहरूसँग बसेर कुराकानी गर्दाखेरि पनि त्यो एक्सपिरियन्सले चाहिँ एउटा कुरा चाहिँ के कुरा सिकाउँदो रहेछ भन्दाखेरि, उचाइमा पुगे पनि होइन, एकदम हाइटमा पुगिसकेपछि पनि तल भुइँ चाहिँ हुन्छ है भन्ने चाहिँ सिकाउँदो रहेछ, र तल भुइँमा हुँदाखेरि चाहिँ उचाइसम्म पनि पुगिन सक्दो रहेछ है भन्ने कुरा चाहिँ सिकाउँदो रहेछ कि। त्यो कुरा चाहिँ आफ्नो एक्सपिरियन्सले सिकाउँदो रहेछ। र आफूभन्दा दिग्गज व्यक्तिहरूसँग होइन बसेर अन्तर्वार्ता गर्दाखेरि अथवा बसेर कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कुरा आफूलाई नै सम्झाउनुहुन्छ कि मलाई अहिले होइन, I'm 38 years old होइन, उहाँहरूले मलाई सम्झाउनुहुन्छ कि त्यो कुरा होइन, उहाँहरूबाट त्यो कुरा बुझिन्छ कि जुन 18 वर्षको सञ्जयले त्यो कुरा कहिले पनि फादमै गर्न सक्दैन थियो होला कि, बुझ्नै सक्दैन होला थियो, बुझ्नै सक्दैन थियो होला होइन। त्यसै कारण चाहिँ म 80 वर्षको सञ्जयसँग चाहिँ अन्तर्वार्ता गर्थेँ होला होइन, कि त्यो अप्स एन्ड डाउन्स इन लाइफलाई चाहिँ कसरी नेभिगेट गर्ने भनेर कि होइन। So yeah, 80-year-old Sanjay would be slightly more experienced than now. So I definitely speak with that Sanjay. But yeah, Great question. Alright, next one. What's a dream you never achieved? प्रयास छ, थाहा छ, प्रयास छ होइन। मैले I did not ever imagine myself to be in this position in my life. मैले कहिले पनि कल्पना गरेको थिएन कि म यो स्थानमा चाहिँ म हुन्छु भनेर कि जीवनमा कहिले पनि होइन। म एउटा एकदम सामान्य परिवारबाट आउने व्यक्ति हो होइन, आएको व्यक्ति हो भनौँ न। एकदम सामान्य परिवार हो हाम्रो। हामी कोही पनि यो फ्रटर्निटीबाट होइन, मेरो परिवारको कोही पनि व्यक्ति यो फ्रटर्निटीबाट होइन। र आफ्नो बलबुता, आफ्नो भनौँ न साथीभाइहरू, आफ्नो मेन्टर्सहरू, आफ्नो सिनियर्सहरूबाट सिकेर म यो ठाउँमा पुगेको छु। सो म जहाँसम्म जुन स्थानमा छु आज, जुन मलाई लाग्छ म खासै मैले धेरै त अचिभ गरेको छैन, तर जुन स्थानमा छु म आज, जहाँ चाहिँ मैले केही साथीभाइहरू आफ्नो टिममा राख्ने मौका पाएको छु, केही सिनियर्सहरूसँग चाहिँ होइन सिक्ने मौका पाएको छु, कसैलाई फोन गर्दाखेरि चाहिँ उहाँलाई केही सोध्न चाहन्छु भने होइन, यो देशको भनौँ न top of the top thought भएका व्यक्तिहरूसँग कुराकानी गर्ने मौका मैले पाएको छु। सो त्यो सबै पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु र कुनै पनि यस्तो कुरा छैन होला जुन कुरा चाहिँ मैले चाहिँ गर्नै पाएको छैन भनेर। ओ लास्टमा पुगिसक्यो हामी। अझ छ जस्तो लागेको थियो त। Okay. If this were your final public interview, what would you like to say? हुन पनि सक्छ है, फेरि भन्न सकिन्न होइन, समय हो। लट अफ थिङ्स होइन, not just one thing है त। पहिलो थोक समयबाट सुरु गर्छु होइन। एउटै मात्र कुरा छ हामीसँग जुन कुरा चाहिँ हामीले फर्काएर ल्याउन सक्दैनौँ, त्यो हो समय। समय बितिसकेपछि बित्यो, सक्यो। त्यसलाई स्पेसली युवाहरूलाई, त्यो एउटा युवा जसले सुनिरहेछ अहिले, अथवा त्यो एउटा व्यक्ति जसले चाहिँ सुनिरहनु भएको छ, जुन ठाउँमा हुनुहुन्छ तपाईँ, आफ्नो समयलाई चाहिँ सबैभन्दा राम्रो के कुरामा सदुपयोग गर्न सकिन्छ त्यो काम चाहिँ गर्नु होला। दिनमा एकदम कम समय हुन्छ हाम्रो साथमा, 24 घन्टा भनेको एकदम कम समय हो, तर 24 घन्टा भनेको कहिलेकाहीँ लाग्छ फेरि एकदम लामो पनि हो होइन। त्यसलाई चाहिँ बेस्ट युटिलाइज गर्नु होला। आफ्नो सिप कुनै छ भने त्यो सिप निखार्नमा गर्नु होला। आफ्नो परिवारसँग समय बिताउनु भएको छैन भने आफ्नो परिवारसँग समय बिताउनुलाई खर्च गर्नु होला। हाम्रो बडी एउटा मसिन हो होइन, एक किसिमको एउटा भनौँ न मेकानिकल मसिन जस्तो लाग्छ मलाई आफ्नो बडी। सो आफ्नो बडीलाई, आफ्नो हेल्थलाई, आफ्नो मन मस्तिष्कलाई चाहिँ होइन, स्पेसली आफ्नो मेन्टल हेल्थलाई चाहिँ बेस्ट बनाउनलाई चाहिँ आफ्नो समय खर्चिनु होला। आफ्नो ट्यालेन्ट के छ, मैले अघि नै पनि भने, फेरि म त्यो कुरामा चाहिँ जोड दिन चाहन्छु। आफ्नो ट्यालेन्ट जे छ त्यो कुरालाई चाहिँ एकदमै नै सार्पन गर्नु होला, एकदमै निखार्नु होला, किनभने त्यही कुराले चाहिँ तपाईँलाई चाहिँ लामो समयसम्म चाहिँ तपाईँलाई चाहिँ जीवित राख्छ होइन। So first one is going to be time. Second thing is going to be एकदमै आफ्नो सर्कल चाहिँ ले चाहिँ तपाईँलाई डिफाइन गर्छ होइन। आफ्नो वरिपरि जो व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिहरूले चाहिँ तपाईँलाई डिफाइन गर्छ। सो आफ्नो सर्कलमा आफ्नो नजिकै वरिपरि चाहिँ यस्तो साथीहरू राख्नु, यस्तो व्यक्तिहरू राख्नु जसले चाहिँ तपाईँलाई चाहिँ गाह्रो परेको बेलामा पनि र खुसीको बेलामा पनि साथ दिन्छ र तपाईँलाई चाहिँ अपलिफ्ट गर्नको लागि तपाईँले गरेको जस्तो सुकै काम होस् होइन, त्यो कामलाई चाहिँ एनहान्स गरिदिनको लागि होइन, तपाईँलाई चाहिँ अझ ऊर्जा दिनको लागि चाहिँ तपाईँलाई मद्दत गर्छ। त्यस्तो साथीहरूलाई चाहिँ सकेसम्म चाहिँ आफ्नो सर्कलमा राख्नु होला र उहाँहरू पनि अगाडि बढ्नुहुन्छ, तपाईँ पनि सँगै अगाडि बढ्नुहोस्। Third and the final thing that I'd like to say is कति कुरा चाहिँ आफ्नो देशको लागि चाहिँ गर्नुपर्ने हुन्छ धेरै थोक होइन। त्यसमा चाहिँ स्वार्थ हुँदैन, त्यसमा स्वार्थ हेर्नु पनि हुँदैन होइन। जे के चाहिँ तपाईँले चाहिँ देशको लागि चाहिँ के दिँदै हुनुहुन्छ भनेर चाहिँ त्यो चाहिँ जहिले पनि चाहिँ फर्केर चाहिँ आफूलाई त्यो प्रश्न चाहिँ गर्नुहोस्, तपाईँले चाहिँ के दिँदै हुनुहुन्छ त, न कि देशले चाहिँ तपाईँलाई के दिँदैछ। सो त्यो प्रश्न आफूले गर्ने बित्तिकै automatically you will get the answer and make sure that you work towards that. त्यसको लागि चाहिँ जहिले पनि जीवनभर आफ्नो अन्तिम साससम्म चाहिँ त्यो गर्नु होला र म पनि त्यही नै गर्छु।
होइन, आफ्नो अन्तिम साससम्म। So if this is my last interview, this is the last time that I'm gonna be speaking to you, please make sure that you give back to the country that gave a lot to you. So again, that's what I'm going to leave with. And thank you so much to all of you. Thank you so much to that one person, त्यो एउटा व्यक्ति जसले चाहिँ सुन्नुभयो, उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु र भर्साइड सँगसँगै अनटोल्ड र यो मिस्ट्री बक्स बनाउने व्यक्तिको लागि पनि म thank you भन्न चाहन्छु र again, see you guys very soon.
Ever been in trouble because of your joke? Oh, many times. I think ट्विटरमा म चार पाँचचोटि क्यान्सल भइसकेको छु अनि अहिले पनि like any, but it's all on the internet, होइन? मैले यो पोइन्टमा आएर चाहिँ मैले के कुरा बुझिसकेँ भने all the backlash, everything happens on the internet. तिमी इन्टरनेट राउटर अफ गरेर सुत्यो, 2 दिनपछि केही पनि हुँदैन। People move on, they are angry about something else now.